सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमा परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु होला। फाइनल्ली म आज विश्रामको दिन परमप्रभुले दिनुभएको आज्ञालाई पालन गर्दै, परमप्रभुले भन्नुभएको छ 6 दिन काम गर र सातौँ दिन परमप्रभुको भवनमा उपस्थित हो भन्नुभएको छ। साँच्चै नै परमप्रभुको भवनमा म उपस्थित भइसकेको छु। यहाँको सबै कुराहरू मिलिसकेको छ। केही समयपछि हामी यहाँको सेवालाई सञ्चालन गर्नेछौँ र आजको सेवा महान रूपले हुनेछ र परमेश्वरले महान रूपले काम गर्नुहुनेछ। र सँगसँगै मेरो युट्युब च्यानल रहेको कारणले पनि तपाईँहरूमाझ परमेश्वरको सन्देश पठाइरहेको छु। यसलाई हेरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। आजको वचनको शीर्षक छ घोषणा। यदि तपाईँ परमेश्वरको जीवनमा नयाँ जन्म पाइसक्नु भएको छ, परमेश्वरको राज्यमा नयाँ जन्म पाइसक्नु भएको छ र लामो समय भयो र तपाईँको जीवनमा आशिषहरू तपाईँले प्राप्त गर्न सक्नुभएको छैन या गाह्रो भएको छ भने तपाईँले यी तीन चिजलाई तपाईँको जीवनमा आशिष प्राप्त गर्नको लागि तीन चिजलाई दैनिक रूपमा घोषणा गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। त्यही कारणले आजको वचनको शीर्षक छ घोषणा। हरेक दिन तपाईँले आफ्नो जीवनमा यी तीन चिजलाई घोषणा गर्नुभयो भने, तीन वचनलाई तपाईँले तीन पदलाई याद गर्नुभयो भने तपाईँको जीवनमा परमप्रभुले आशिष दिनुहुनेछ। आमेन। म तपाईँहरूलाई वचनहरू देखाउनेछु। वचनमा देखाउन जानुभन्दा अगाडि तपाईँले बोल्नुपर्ने, सधैँ बोल्नुपर्ने, एक नम्बरमा बोल्नुपर्ने छ परमप्रभुको धन सम्पत्तिले म आशिषित छु भनेर सधैँ घोषणा गर्नुपर्नेछ। परमप्रभुको जस्तोसुकै अवस्था भए तापनि, तपाईँको जीवनमा जस्तोसुकै अवस्थाबाट गुज्रिए तापनि तपाईँको मुखबाट परमप्रभुको आशिषले, परमप्रभुको धन सम्पत्तिले म आशिषित छु, परमप्रभुको धन सम्पत्तिले म आशिषित छु भन्दै तपाईँ दैनिक जीवन आफ्नो जीवनमा आशिष प्राप्त गर्नको लागि घोषणा गर्नुपर्ने हुन्छ। 2 नम्बर, मेरो खाँचो ख्रीष्ट येशूमा पुरा भएको छ, मेरो केही कुराको घटी हुने छैन भनेर घोषणा गरिरहनु सधैँ। मेरो खाँचो ख्रीष्ट येशूमा पुरा भएको छ, मेरो केही कुराको घटी कमी हुने छैन भनेर तपाईँले परमप्रभुको घोषणा गर्नुपर्ने हुन्छ। आमेन। 3 नम्बर, म धनी छु र म धनी छु, उहाँ गरिब हुनुभयो ताकि म धनी हुन सकु भनेर मेरो गरिबी हटेको छ भनेर यसरी चाहिँ तपाईँ सधैँ घोषणा गर्नु पर्यो। म धनी छु, उहाँ गरिब हुनुभयो ताकि म धनी हुन सकु भनेर मेरो गरिबी हटेको छ, मेरो गरिबी हटेको छ, म धनी छु, म धनी छु, जस्तोसुकै अवस्था भए पनि म धनी छु, ख्रीष्टमा मेरो आशिष पुरा भएको छ, ख्रीष्ट मेरो गोठालो हुनुहुन्छ, म धनी छु, उहाँ गरिब हुनुभयो ताकि म धनी हुन सकु भनेर यसरी तपाईँ सधैँ तपाईँले यी वचनहरूलाई घोषणा गर्नुपर्नेछ। म आशिषित छु, म धनी छु, म ख्रीष्टमा मेरो आशिष आएको छ, यसरी तपाईँले परमप्रभुको वचनहरू दैनिक घोषणा गर्नुपर्ने हुन्छ। अब तपाईँलाई लाग्ला यी किन घोषणा गर्ने, वचनमा छ कि छैन भन्ने तपाईँलाई लाग्छ भने म तपाईँलाई वचनको खण्ड देखाउन चाहन्छु। यो वचनलाई जबसम्म तपाईँको हृदयमा प्रकाश आउँदैन, जबसम्म तपाईँको जीवनमा आशिषको प्रकाश आउँदैन, यी वचनलाई तपाईँले हप्तौभरि मनन गरिराख्न सक्नुहुन्छ। हालेलुया। तपाईँलाई म वचनको खण्ड देखाउँछु। हितोपदेश 10:22 यसो भन्छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथिको दुःख थप्नुहुन्न। परमेश्वरको वचनले भन्छ, परमप्रभुको हितोपदेश 10:22 परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न भनेर हितोपदेश 10:22 भन्छ। यसलाई तपाईँ दैनिक रूपमा मनन गर्न सक्नुहुन्छ। फिलिपी 4:19 नि यसो भन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। हालेलुया। ख्रीष्ट येशूमा मेरो खाँचो पुरा भएको छ, ख्रीष्ट येशूमा मेरो खाँचो पुरा भएको छ भनेर तपाईँ दैनिक जीवनमा घोषणा गर्न पनि सक्नुहुन्छ। 2 कोरिन्थी 8:9 यस्तो भन्छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तैपनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक।
यी तीन वचनको खण्डलाई तपाईँले दैनिक रूपमा घोषणा मनन गर्न सक्नुहुन्छ।